ल ठिक छ। अनि
नफालौँ फोहोर, बाहिर नफालौँ। यहाँ यी हेर्नु न, यसमा त एउटा गीत हो क्या, त्यो चाहिँ ए युवा तिमी कहाँ छौ, आकाशले खोजिरहेछ, देशमाथि उठाउन बतासले सोधिरहेछ। युवा खोज्दा खोज्दा हैरान, खोज्दा खोज्दा हैरान है भइराखेको बेलामा भेटिनु भयो दुईजना। धन्यवाद छ, हात मिलाउँ है। फोहोर लाग्दैन मलाई, म माटो हो, माटो, माटोलाई फोहोर लाग्दैन, माटोलाई गरौँ पनि हुँदैन है, हुन्छ त, पहाड उचालिरहेको हुन्छ भने जस्तो है। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो भाइहरूलाई जोरदार ताली बजाएर के अरे सम्मान गरौँ। र तपाईँहरू यहीँ बस्नु न, यहीँ बस्नु। तपाईँहरूले पनि पर अभियान चलाउनु होइन, मलाई पनि बोलाउनु, म नै आउँछु एक गाडी मान्छे लिएर। र उहाँ सरलाई पनि मैले देखिरहेको छु, तपाईँको नाम धीरेन्द्र शाह सिराबाट होइन। उहाँले पनि जहिले हामीलाई होइन यो बिहिबारको सफाबारको अभियानमा र अरू अन्य श्रमदानहरूमा पनि सघाइराख्नु भएको छ। सरलाई पनि धेरै धेरै ताली बजाएर धन्यवाद ज्ञापन गरौँ है। सिराबाट आएर सघाइराख्नु भएको छ, अचम्म लाग्छ। धरानमा अरू युवाहरू छन्, कति पो छौँ, यति नै हो कि क्या हो। पानी ल्याइराखेको छु म त्यहाँ, ए चाहिँ नि लड्दै र पढ्दै रातो माटो चिप्लो बाटो भन्दै ल्याइरहेको छौँ पानी, सघाउँदैन। मैले पानी खुवाउनु पर्ने अनि बदलामा मैले गाली खानुपर्ने। भाग्य त लिएरै आएको छु नि मैले, छैन? भाग्य त लिएरै आउनुपर्छ कि त निधारमा। मैले चाहिँ त्यत्रो दुःख गरेर पानी ल्याउनु पर्ने अनि बदलामा गाली खानुपर्ने।
पाइप
कति रमाइलो भनौँ न, बिस्तारै भन्नुपर्छ क्या।
हामी अहिले यहाँनिर एसडिएस रक गार्डनको ठ्याक्कै काउन्टर उद्घाटन समारोहमा आएका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो एसडिएस रक गार्डनको यही काउन्टर एरियामा चाहिँ पहिलाको काउन्टर चाहिँ तल थियो। अनि यहाँ चाहिँ हाम्रो होप धरानको चाहिँ नि अगुवाईमा चाहिँ हाम्रो है we Dharani in Korea भनेर चाहिँ छ। यो we Dharani in कोरियाको चाहिँ सहकार्यमा चाहिँ यो बनाइएको रहेछ र आज चाहिँ हस्तान्तरण हुँदैछ र यो हस्तान्तरण कार्यक्रम चाहिँ आज हुँदैछ मित्रहरू होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ चिटिक्क पारेको है। ल तलदेखि माथिसम्म है साथीहरू, ल च्याट्ट पारेर यो छ स्थिति। अब यहाँ मेसा पाउँदैछ, यहाँ यो सानो यो चाहिँ तयारी हुँदैछ साथीहरू है। ल ल ल परबाट चाहिँ सरसफाइ अभियान सकेर आउँदै हुनुहुन्छ। ल अब यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि अब अत्यन्तै धेरै यो चाहिँ यताको साथ होइन। अब यहाँको सौन्दर्यता तपाईँहरूले देखिसक्नु भएको छ। अब निरन्तर बनिरहेको छ होइन, श्रमले बनेको चाहिँ नि एउटा यो सहर तपाईँहरूलाई, ए सहर यो पार्क थाहै छ तपाईँहरूलाई, यति भव्य बनेको छ है। अब यो करोडौँ करोड कति करोडमा पनि अब यो नबनिने हो यो बजेटको भएदेखि। अब तर यसलाई श्रमबाट चाहिँ यसरी निर्माण गरिएको छ साथीहरू। यो निर्माण गरिरहँदाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ धेरैजना बगरमा है, खोलाको बगरमा चाहिँ पार्क खोलेर पैसा डुबाए भन्ने पनि गुनासोहरू सुनिन्छ अघि। अब त्यो के छ त भन्दाखेरि पहिला नम्बर वानमा तपाईँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने यो जुन एरिया छ म तपाईँहरूलाई अहिले देखाउन चाहन्छु थोरै। यो छ नि यो एरिया, यो एरिया र यो एरियामा गएर जम्मा 11वटा घर टहरा चाहिँ यहाँ तपाईँको के थियो त भन्दाखेरि चाहिँ निर्माण थियो, बनेको थियो। यो तल मुनि सबै यहाँ तपाईँको चाहिँ होइन टायरहरू राखेर पुरै यहाँ तपाईँको होटल व्यवसाय सञ्चालन थियो सबै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यता यो माथि अहिले यहाँ मितेरी पुल बनेको छ, देख्न सक्नुहुन्छ मजाले है, मितेरी पुल होइन। अब यो यता पार्क बन्यो मजाले होइन, सबै देखिहाल्नु भएको छ। अब यो पार्क किन बनायो भनेर चाहिँ अब विरोधीहरूले गीत गाउँछन्, बडो अचम्म कुरा छ है। यो ट्रस्ट, welcome trust भनेर यहाँ तल welcome trust बनाइयो, जसको निर्माण काम चाहिँ म आफै स्वयं मेरो अध्यक्षतामा मैले काम गरेको थिएँ ल है। अनि अहिले चाहिँ यो बाटो पनि बनिँदैछ यहाँ हाम्रो स्वतन्त्र नागरिक समाजका हाम्रा चाहिँ नि धरान 15 का वडा कमिटी। नमस्ते भाउजू, अध्यक्षज्यूले यहाँ खतरा बनाउँदै हुनुहुन्छ। ल नमस्कार है, नमस्कार। टेरिका हौ, खतरा बनिँदैछ त यार। अनि आम्मामा, कहिले हो ढलाई चाहिँ अब? आइतबार? ए हो, ओहो, टेक्दा केही हुँदैन नि होइन यो त? ए टेरिका, आम्मामा बवाल भएछ त नि यार। ए आम्मामा, ल नमस्कार है, नमस्कार नमस्कार सबैलाई। ल हाम्रो म्याक्स सर खतरा यहाँनिर चाहिँ नि लिड गरेर आउनु भएको छ। कस्तो हुँदैछ म्याक्स सर अनि?
खै मलाई चाहिँ रमाइलो छ, हाम्रो टिमलाई रमाइलो छ, तर कस्तो भयो भन्ने कुरो चाहिँ अब इन्जिनियरले हेर्ने कुरो।
ल ठिक छ। अनि ढलाइ होला ढलाई?
अब आज चाहिँ हामीले रेस्ट गर्ने दिन हो सबै टिमसँग, किनभने अनि हिजो पान लगाइसकिएन, त्यो कारणले मात्रै हामी आएर केही पान लाउने काम गरेका हौँ।
ए आज चाहिँ रेस्ट। ए
अनि भोलि अब शुक्रबार भइहाल्यो, भोलि हाम्रो सन्तोष सर कता काम छ अरे, अनि शनिबार अब पाइप तान्ने दिन भइहाल्यो, त्यो दिन आइतबारतिर चाहिँ गर्नुपर्छ होला होइन।
ए अँ, पाइप तान्ने भइहाल्यो। ए अँ अँ
त्यो दिन चाहिँ सबै स्वतन्त्र नागरिक समाजको म जस्तै बलियो बलियो साँच्ची हो, धेरै पनि चाहिँदैन यहाँ, 40 जना चाहिँ चाहिन्छ मलाई होइन। अब मसँग भएको 10-12 जना हुन्छौँ, सन्तोष भाइको टिम पनि मान्छु म मेयर साहबसँग, त्यो गरेर 40 जना भइयो भने चाहिँ यति आदि तानियो भने ऊ त सकिन्छ।
ल ठिक छ। ल ठिक छ। हो
त्यो गरेर चाहिँ निर्णय चाहिँ मेरो निर्णय हो, अब भरे मेयर साहबले बुझ्नुपर्छ,
भर्सक भरे पुरै पुरै तान्ने पनि कोसिस गर्दा भइहाल्छ नि।
सकिँदैन, धेरै ठुलो छ त्यो, किनभने
हो ए यो यस्तो हुन्छ है साँच्चै, यस्तो यो राख्दैन यस्तो यो लाउनु पर्छ नि।
लाउनुपर्छ होला। अब इन्जिनियर साहब यो पुरै छँदैछ, इन्जिनियर साहब आइहाल्नुहुन्छ, इन्जिनियरले भन्नुभएको छ कि ढलाई दिन म बिहानदेखि बेलुकासम्म मलाई खबर गर्नुभएको छ भन्नुभएको छ, मेयर साहबले पनि त्यही भन्नुभएको छ।
अँ ए अँ हो ए अँ ए ल ठिक छ।
त्यसले गर्दा उहाँहरू भएपछि हामीलाई के टेन्सन र, सामान छ ब्ल्याक टेकाने लाउने नि के हो र।
ल है ल अब एकदम एकदम सबै एकदम मजा, एकदम राम्रो लाग्यो हेर्दा हेर्दै चट्टसँगले।
त्यो छ। कस्तो छ? ठिक छ सर? ए
पहिला अब यो निर्माण गर्दाखेरि मलाई धेरैजनाले यो पनि बनाउनु भनेर भन्दै थियो, के अरे अब हाम्रै टिमले बनाउँदाखेरि झन् खुसी नहुने कुरै छैन।
ए एउटा स्वतन्त्र नागरिक समाजभित्र रहेको मान्छेले चाहिँ है।
अनि त्यही त रहेर मान्छेले गर्दाखेरि झन् खुसी, ठुलो खुसीको कुरा भइहाल्यो नि। अब बजेट पनि थिएन क्या त्यतिखेर। अब बजेट अब हामीलाई जुन बजेट दिएको थियो नि त्यो बजेटले तपाईँको त अझ हामीले त तपाईँको यो अब सबै सकेर पनि दुनियाँ भयो नि त।
ए
त्यतिखेर अब बजेट पनि अपुरो थियो। त्यतिखेर पछि मेयर साहबले पछि यसलाई अब केही गर्नुपर्छ होला भनेर भन्नुभएको थियो। त्यही अँ अँ
अहिले गऱ्यो। यो भित्र हामीले चाहिँ 22 ट्र्याक्टर ढुङ्गा चाहिँ सोलिङ गरेका छौँ, मजाले एकदम मजबुत छ।
ए ए हो
अनि हामीलाई चाहिँ के छ भने अब यो क्वान्टिटी भन्दा पनि क्वालिटी दिनु छ कि, त्यही भएर हामी बिस्तारै गर्छौँ, राम्रो गर्छौँ, 2-4 दिन ढिलो हुँदा हामीलाई फरक पर्दैन कि होइन।
हो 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 अँ हो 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 हो
त्यो तरिकाले फेरि हामीले ढिलो गरेर के अरे उसले चाहिँ नि हाजिरा बढी दिनुपर्छ भन्ने होइन, सबै श्रमदानबाट हो।
हो
त्यो भएर गजब छ, गजब छ, त्यो चाहिँ रमाइलो पनि त्यो रहेछ कि।
गजब छ होइन।
अब ठेकदारलाई दियौँ भने उसले त जति सक्दो चाँडो गरेर त्यो चाहिँ नि हाजिरा बचाउँछ नि त होइन, तर हामीले त्यो छैन होइन, सामान किन्ने पैसा नगरपालिका दिएकै छ, हामी चाहिँ नि मजाले गर्ने, हामीलाई 20 दिन लाग्यो के भएर श्रमदाता नहौँ होइन, त्यो छ, त्यो अवस्था हो।
अँ बचाउनु छ आनन्दले होइन। अँ श्रमदानमा। अँ हो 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 हो
त्यसले गर्दा ढुक्क हामी चाहिँ क्वालिटी दिनेमा तर्खरमा बस्या हो, कतिसम्म सक्छौँ हामीले समन्वय नगरपालिका इन्जिनियरसँग गरिराखेका छौँ।
अँ
र हामीलाई ठुलो सहयोग गर्ने हाम्रो चाहिँ नि वेलफेयरको इन्जिनियर हाम्रो डम्बर लिम्बू सरले पनि ठुलो सहयोग गराउनु भएको छ यो कुरोमा।
हो ए अँ डम्बर इन्जिनियर साहब।
उहाँ त हामीले सघाइ नै रहनु भएको छ नि, सोलिङ गर्नेदेखि लिएर रड बुन्नेसम्म कहाँ कहाँ सबैको चाहिँ उहाँले दिइरहनु भएको छ, त्यो भएर सजिलो छ, निर्धक्क छ।
अँ सजिलो छ।
त्यसमा अझै हाम्रो 1 नम्बर चाहिँ नि यो पसलको खाजाघरको दाजु हुनुहुन्छ, उहाँले त सुरुवाती दिनदेखि हिजोसम्म सघाइरहनु भयो, आज चाहिँ उहाँले पर्दैन, किन हामी आज सोधेर आइ पनि पुग्नु ठ्याक्कै त्यति बेला उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ।
अँ खाजा अन्त ए ए
उहाँ त आफै एकदम वरिष्ठ मिस्त्री भएको नाताले पनि डम्बर सर र उहाँको मद्दतले हामी यहाँ पुगेका छौँ।
अँ अँ
म्याक्स टिमको नाम चलिरहेको छ।
ल धन्यवाद धेरै धेरै। हाम्रो चाहिँ नि स्वतन्त्र नागरिक समाज धरानको हाम्रो चाहिँ नि अध्यक्ष पनि हुनुहुन्छ। अब यहाँनिर उहाँले नेतृत्व गरिरहनु भएको छ। हामी विभिन्न ठाउँमा नेतृत्व गरिरहेका छौँ स्वतन्त्र नागरिक समाजले, तपाईँहरूलाई थाहै छ। र अब यो आइतबार ढलै भयो भने पुरा स्वतन्त्र नागरिक समाजका चाहिँ नि पदाधिकारीहरू 40 जना जति होइन त सर?
40 जना।
40 जना जति हामी आउँछौँ ढ्याक्कसँगले हामी त्यहाँबाट सबैले मिलेर। ल साथीहरूलाई जानकारी पनि गराएँ।
दाजु नमस्ते।
ल अब यो पानी अहिले यो खाद्ने काम हुँदैछ यो होइन, ल फिलिङ काम हुँदैछ। र यता पारी भने एउटा टिकट काउन्टरको ल ए काउन्टर हस्तान्तरण कार्यक्रम हुँदैछ र त्यहाँ पनि कार्यक्रममा हामी सहभागी बन्नु छ। सबैजना पर आउने क्रम छ साथीहरू। ल thank you so much साथीहरू, सबैजनालाई भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र यस्तै यस्तै भिडियोको लागि समीर तामाङ ड्रास्टिक भ्लगलाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अहिलेलाई भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान।
आजको उद्घाटन गरिदिन गर्दछु र हाम्रो सोल्टी हाम्रो।
कता छ?
ल आयो है, ल ल ल, के हिन्दीमा हो कि? ए ल, this ticket counter has been officially inaugurated by the Honorable Mayor of Dharan, Mr. Harka Sampang Rai, as on of Mangsir 27th, 2081, December 12th, 2014. With the financial support of rupees 2 lakhs के अरे चाहिने 39,955 rupees from We Dharane in Korea, South Korea, with the construction coordination of Hope Dharan Nepal, Dharan, We Dharane in Korea, established 2021. के हो?
ताम्रापत्र लेखन सम्पर्क।
ताम्रपत्र लेख सम्पर्क 025 हाइफन, त्यो ड्यास होइन, हाइफन है, हाइफन 53 भनौँ होला 535360 धरान।
अच्छा,
अरू छ?
अरू केही छैन भित्र पनि होला।
ल ताली बजाउँ न खोइ। ल धन्यवाद। ल
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय मेयर साहबलाई। अब हामी फेरि पुनः आसन ग्रहण गरेर कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
यताबाट
सम्पूर्ण अतिथिज्यूमा आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
उद्घाटन पनि भयो साथीहरू। ल गजबको उद्घाटन भयो है साथीहरू।
हाम्रो कार्यक्रम सकिएको छैन।
पदाधिकारी, सदस्य, समर्थक, सल्लाहकार सबैजना, र यो चाहिँ नि टिकट काउन्टर लाई चाहिँ फाइनेन्सियल सपोर्ट गर्नुहुने धराने इन कोरिया का प्रतिनिधिज्यू, स्वतन्त्र नागरिक समाजका अध्यक्ष, हाम्रा स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्षज्यू, लगायत मञ्चमा आसीन आदरणीय महानुभावहरू, उपस्थित सम्पूर्ण श्रम गर्दै फोहोर मैला टिप्ने कार्यक्रम थियो। फोहोर मैला कार्यक्रम टिप्ने कार्यक्रममा सहभागी सम्पूर्ण परिचय गराउनु पर्नेछ र सबैजना यहाँ कर्मचारी, नगर प्रहरी सबैलाई चिसो चिसो मौसममा न्यानो खालको नमस्कार छ मेरो। हुँदै गरोस् एकछिन। र पत्रकार साथीहरू, एज अलवेज खुसी लागेको छ यहाँ हामीले फेरि एउटा नयाँ के अरे सम्पत्ति प्राप्त गऱ्यौँ र यो सम्पत्ति निर्माण गर्नका लागि we Dharane in कोरियामा आबद्ध त्यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो जति त्यहाँ दुःख गरेको पैसा होइन, विदेशमा पैसा कमाउनु सजिलो छैन। मैले पनि केही वर्ष चाहिँ अनुभव गरेको हो त्यहाँ अरूको अन्डरमा होइन। अब यहाँ पो समयको मतलब छैन, दिनभरि सुत्छु भन्दा पनि भयो, घुम्छु भन्दा पनि भयो, त्यहाँ चाहिँ नि अलार्म लगाएर सुत्नुपर्छ, बिहानै उठ्नुपर्छ, कोही रातभरि ड्युटी गर्नुपर्छ, 24 आवर्स अपरेट हुन्छ ती देशहरू। त्यस्तोमा चाहिँ नि काम गरी गरी होइन तपाईँहरूले चाहिँ नि दुःख गरेर कमाएको पैसा यहाँ पठाइदिनु भयो र के कति पैसा पठाउनु भयो र के कस्तो खर्च लाग्यो भन्ने कुरा अघि हाम्रो कार्यक्रम संयोजकज्यूले भनिसक्नु भएको छ होइन। हाम्रा चाहिँ नि धरानलाई मन पराउने, धरान को चाहिँ नि विकास चाहने, धरानको समृद्धि होइन, बढोत्तरी, प्रगति, उन्नति प्रगति होस् भन्न चाहने मान्छेहरूले चाहिँ नि पठाइदिनु भएको सम्पत्तिहरू नै यहाँनिर चाहिँ नि यसरी होइन हाम्रो चाहिँ नि देखिरहेका छौँ फिजिकल्ली होइन, भिजिबल, टेन्जिबल। र यस्ता सम्पूर्ण जे जति हामीले चाहिँ यहाँनिर प्राप्त गरिरहेका छौँ यी सम्पूर्ण सम्पत्तिहरू हामीले चाहिँ नि सहयोगदाता र श्रमदाताहरूले जोडिदिएको छ। यसो भएको कारणले अत्यन्त म चाहिँ खुसी छु यो अर्थमा। आज हाम्रो धरासचे धरानेका बहिनीहरूलाई मैले त्यहाँ देखिरहेको छु, यहाँहरूले थुप्रो यहाँनिर माटो बोक्नु भएको छ होइन। घरमा कहिले त्यस्तो काम नगरेको मान्छेहरूले पनि यहाँनिर श्रम गर्नुभएको छ। कतिले कतिले त अब गर्ने बानी नै छ, कतिको बानी नहुनेले पनि श्रम गर्ने बानी भयो। म सबैलाई भन्न चाहन्छु श्रम गरौँ होइन, श्रम गऱ्यो भने मात्रै देश बन्ने हो क्या, ठ्याक्कै बुझ्नुपर्छ। अब हाम्रो देशमा उत्पादन छैन, पैसा छैन, जागिर छैन। जागिर त छ, अब 50,000को छ होइन, खर्च भरे तपाईँको 1 लाखको आउँछ भन्ने खालको छ। त्यो चाहिँ किन भएको भन्दाखेरि हाम्रो उत्पादन छैन नि त, होइन? ल जागिर छैन नै धेरैको त, होइन? 100मा 90 जनाको जागिरै छैन, 10 जनाको छ, त्यो 10 जनाको पनि 50,000 इन्कम छ के अरे सपोज लिउँ। तर अब यसो विचार गर्नु न, होइन? 50,000 पनि छैन कतिको त, 1 रुपियाँ 50 रुपियाँ पनि छैन धेरै जसोको त। अब हुनेको पनि फेरि के छ भने टिक्न गाह्रो छ। चामल किन्नु पर्यो, दाल किन्नु पर्यो, लुगा किन्नु पर्यो, केटाकेटीको फी तिर्नु पर्यो, बिराम भइन्छ, स्वास्थ्यको उपचारको कुराहरू भए, होइन? अब मोबाइल चलाउनै पर्यो, अहिले मोबाइलमा रिचार्ज हाल्नु पर्यो, बिजुलीको बिल आयो, पानीको बिल आयो, यावत खर्चहरू छ। अलिअलि चिमट्दा चिमट्दै सकिहाल्छ पैसा, होइन? अनि गुजारा पनि हुँदैन हेर्नुहोस्। त्यसले गर्दाखेरि गुजारामुखी अर्थतन्त्र पनि नभएको कारणले श्रम गर्नुपर्छ भनेको क्या मैले। अब मान्छेले बुझ्दै बुझ्दैन, होइन? हुन त यो नभन्दा पो हुन्थ्यो त, खोइ अरू पालिकाको मेयरले त भन्दैन, यत्रो साह्रो दुःख त दिँदैन, आफूले पनि गर्दैन, होइन? मैले श्रम नगरेको दिनै छैन, श्रम नगरेर आएको दिन पनि छैन। यो चाहिँ सबै कुरा के हो त भन्दाखेरि हाम्रो अर्थतन्त्र दह्रो होस् भनेर हो क्या। अब हामीले त दुःख पायौँ, हाम्रै होइन 2-4 वर्षमा त चेन्ज नआउला, तर हाम्रो सन्तानले चाहिँ सुख पाओस् भन्ने हो उद्देश्य हाम्रो क्या। ले सुख पाओस्, नातिले सुख पाओस् न यो देशमा काम गर्ने कल्चरै छैन। त्यसले गर्दाखेरि हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने श्रमको संस्कृति हो यो। र त्यो सबैजनाले होइन आग्रह राखिकन यस्तो उस्तो नभनिकन हामी लाग्नुपर्छ, होइन? मैले भनेको यो कुरा जति छिटो नेपालीले बुझ्यो उति फाइदा छ क्या, है? बुझेन भने फाइदा छैन। अब उहाँहरू उही धराने इन कोरिया त्यहाँ के गर्नुहुन्छ उहाँहरू चाहिँ गफ गरेर पैसा कमिन्छ र त्यहाँ, होइन? धुस्रे र फुस्रे असिन र पसिन सेक्युरिटी गार्ड बसेको पनि वास्तव गरेर उभिएको उभिएकै ढाड पसाङ्रेर चाहिँ दाउरा जस्तो भइसक्यो उभिएको उभिएकै। सजिलो छ, होइन? झिँगा नाकमा बसिसक्यो, अब यसो गर्नु पनि नपाउने गरी गर्दै बस्नुपर्ने अरे भन्ने पनि सुन्छु। त्यो सबै श्रम हो नि। खोइ त हामीले चाहिँ श्रम गरेन, आराम छ, होइन? आहा गरिन्छ, घुमिन्छ, होइन? बाउलाई दङ्गायो, आमालाई दङ्गायो, होइन? खायो, है, घुम्यो, अह भन्यो मजाले, होइन? यसले गर्दा बिग्रियो नि देश। कठोर परिश्रम गर्नुपर्छ। म त रातै नपरे पनि हुन्थ्यो भन्छु, परिजान्छ। ढुङ्गा उचालेको उचालेको, निर्माण गरेको गरेको यस्ता नाथे भन्छु है, फेरि के गर्ने अब? बुझ्दैन। बुझ्छ त? बुझ्छ त मान्छेले? बुझ्दैन, होइन? अब यो होइन, यो के अरे यो बन्यो, यसमा श्रम गर्नुभयो नि त उहाँले, गर्नु भएन? गर्नुभयो, होइन? त्यो फलाम काट्नु पर्यो होला, त्यो फलाम बनाउने पनि श्रम नै हो क्या। के छ भने नि, प्रकृतिमा चाहिँ सम्पदा हुन्छ, त्यो सम्पदालाई सम्पत्तिमा परिणत गर्नका लागि चाहिँ बिचमा एउटा औजार चाहिन्छ, त्यो नै श्रम हो क्या, है। त्यो श्रम गर्नु पर्यो नि त, होइन? यो टाइल देखिन्छ, टाइलको पैसा पर्छ, कस्तो महँगो टाइल भनेर गफ गरिन्छ हामी, होइन? कस्तो महँगो भनिन्छ, बनाउनुतिर लाग्नु पर्यो नि त, खै बनाएको, खै त बनाएको, होइन? बनाउनुतिर लाग्यौँ त हामी, लाग्यौँ, होइन? उद्योग धन्दा खोलौँ न भन्दा मुद्दा लगाइदिन्छ। उसलाई चाहिँ मैले सरकार भन्नुपर्ने हो। म चाहिँ को हो त? को म चाहिँ? म पनि सरकारै होला त, कि के पो हो? छक्क पर्छ, छक्क पर्छ। को हो सरकार भनेको क्या? जनता त एउटा चुनेकै हो म पनि। उद्योग खोल्छु न भनेको मुद्दा पो लाग्यो। ठोक्क भन्दाखेरि यहाँ बस्यो क्या? जनताले चुने होइन म, होइन? हे टेरिया नि, हे त्यत्रो भोट लिएर जितेको होइन म। उनीहरू पनि भोटै लिएर जितेको। ऊ चाहिँ सरकारमा चाहिँ को हो त? अचम्म लाग्छ क्या। काम गरौँ भन्ने मान्छेलाई के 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 उल्झन सुल्झन यस्तो पनि छ। यो थुप्रै विकृति छ, थुप्रै विकृति छ। त्यसले गर्दाखेरि हामीले काम गर्नुपर्छ है, त्यो विकृतिलाई पनि हटाउनुपर्छ। अब यतातिर पनि हामीले चाहिँ काम गर्दैछौँ, पारिपट्टि काम गर्ने केटाहरू, हाम्रो केटाहरू भनेछ, सरी, हाम्रो श्रमदाताहरू पनि हुनुहुन्छ होला, त्यहाँदेखि अलिक तलतिर पनि श्रम गर्नुपर्छ, होइन? यस्तो छ। श्रम गरौँ, सबै मिली बनाऊ यो देश भनेको त्यही हो। हामीले श्रम गर्नुपर्छ है, श्रम नगरेरै यो देश नबनेको। श्रमदान गर्नुपर्छ, श्रम गर्नुपर्छ, श्रमदान पनि गर्नुपर्छ। फेरि आफ्नो लागि मात्रै श्रम गरेर आएर पनि हुँदैन, त्यो चिज हो। सबैलाई म त्यही भन्न चाहन्छु। अलिकति यो उद्घाटनको सन्दर्भभन्दा अलिकति मोडेर मैले केही बुझाउने कोसिस गर्नु खोजेँ है। अब फोहोर मैला टिप्दै टिप्दै आयो, फोहोर फालेको छ, फालेको छ, फालेको छ, फालेको छ है। हार्दिक बधाई छ फोहोर फाल्नेहरूलाई, जसले गर्दा टिप्न त पाइयो होइन। कति भाग्यमानी म, निधारमा त लेखेरै ल्याएको रहेछु नि त होइन। बिहानै उठेर नाला सफा गर्ने है, लेखेर ल्याउनु पर्ने रहेछ क्या अलिकति चाहिँ होइन। नफालौँ फोहोर, बाहिर नफालौँ। यहाँ हेर्नु न, यसमा त एउटा गीत हो क्या त्यो चाहिँ, ए युवा तिमी कहाँ छौ, आकाशले खोजिरहेछ, देशमाथि उठाउन बतासले सोधिरहेछ। युवा खोज्दा खोज्दा हैरान, खोज्दा खोज्दा हैरान है भइराखेको बेलामा भेटिनु भयो दुईजना। धन्यवाद छ, हात मिलाउँ है। फोहोर लाग्दैन मलाई, म माटो हो, माटो, माटोलाई फोहोर लाग्दैन, माटोलाई गरौँ पनि हुँदैन है। हुन्छ त, पहाड उचालिरहेको हुन्छ भने जस्तो है। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो भाइहरूलाई जोरदार ताली बजाएर के अरे सम्मान गरौँ। र तपाईँहरू यहीँ बस्नु न, यहीँ बस्नु। तपाईँहरूले पनि पर अभियान चलाउनु होइन, मलाई पनि बोलाउनु, म नै आउँछु एक गाडी मान्छे लिएर। र उहाँ सरलाई पनि मैले देखिरहेको छु, तपाईँको नाम धीरेन्द्र शाह सिराबाट होइन। उहाँले पनि जहिले हामीलाई होइन यो बिहिबारको सफाबारको अभियानमा र अरू अन्य श्रमदानहरूमा पनि सघाइराख्नु भएको छ। सरलाई पनि धेरै धेरै ताली बजाएर धन्यवाद ज्ञापन गरौँ है। सिराबाट आएर सघाइराख्नु भएको छ, अचम्म लाग्छ। धरानमा अरू युवाहरू छन्, कति पो छौँ, यति नै हो कि क्या हो। पानी ल्याइराखेको छु म त्यहाँ, ए चाहिँ नि लड्दै र पढ्दै रातो माटो चिप्लो बाटो भन्दै ल्याइरहेको छौँ पानी, सघाउँदैन। मैले पानी खुवाउनु पर्ने अनि बदलामा मैले गाली खानुपर्ने। भाग्य त लिएरै आएको छु नि मैले, छैन? भाग्य त लिएरै आउनुपर्छ कि त निधारमा। मैले चाहिँ त्यत्रो दुःख गरेर पानी ल्याउनु पर्ने अनि बदलामा गाली खानुपर्ने।
पाइप
कति रमाइलो भनौँ न, बिस्तारै भन्नुपर्छ क्या, कति चाहिँ रमाइलो होइन। भाग्य चाहिँ लिएरै आएको हो अर्को साम्पाङले होइन। त्यसरी त गाली गर्नेहरू पनि आउनु है। यसपालि श्रमबार एउटा सुँगुरै आउँदैछ होइन, सुँगुर नखानेले पनि कुखुरा छ, फिलै फिलाले हान्नु, हान्नुभन्दा दिनु, टाउकोमा नलागोस्, सुइँ हान्नु क्या, च्याप्प पक्रेर खाउनु न। मासु खाएको पनि गाली धेरै आउँछ,
रमाइलो छ।
त्यसले गर्दा र यसरी हामीले चाहिँ नि काम गर्छौँ, काम गर्नुपर्छ। म सबैलाई भन्न चाहन्छु, मेरो यो भन्नुको मतलब चाहिँ हामी कहिले जाग्ने होइन। चाइना कहाँ पुगिसक्यो छिमेकी होइन, इन्डिया पनि कहाँदेखि कहाँ पुगिसक्यो, के के गरिसके छिमेकीले, छिमेकीलाई हेर्नुपर्छ क्या होइन। अनि हामी पनि तातिने हो नि त। अनि हामी चाहिँ जहिले लाग्दो स्थितिमा जहिले बस्नुपर्ने, यो स्थितिको हामीले अन्त्य गर्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, उहाँहरू जस्तो युवाहरू होइन, यहाँ तीन भाइ मैले युवालाई देखिरहेको छु, यस्तै युवाहरू जो धरानको हुनुहुन्न ओरिजिनली, उहाँहरू फाल्टै ठाउँबाट आएर यहाँ लजमा बसी बसी सघाइराख्नु भएको छ हामीलाई। भनेपछि धरानमा बस्नेहरूले चाहिँ के गरिरहेछ भन्छु कि होइन। यो रक गार्डन बनाउनु पनि सघाएन, पारीतिरको गार्डन बनाउनुहरू पनि सघाएनन्, अहिलेको काममा पनि सघाइराखेको छैन, कहिले सघाउने? पछि म नरहेपछि सघाउनु पर्थेछ, पछुतो हुन्छ है। काम गर्नका लागि एउटा लिडर चाहिन्छ क्या है। त्यो म भन्छु नि, फाटेको कपडालाई सिउनका लागि सियो र धागो चाहिन्छ। सियो अर्का साम्पाङ, अर्का साम्पाङ छैन भने त्यो धागोले मात्रै सिलाउनु सक्दैन, छेड्नै त सक्दैन, के सक्छ बिचरा। यस्ता कुराहरू थुप्रै छन् जुन कुरालाई हामीले चाहिँ नि आजै बुझ्नु जरुरी छ भन्न चाहन्छु। र होप धरानका हाम्रो चाहिँ नि निश्चल सर लगायत उहाँको टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु है। उहाँहरूले आज हामीलाई एउटा सम्पत्ति दिनुभएको छ, यसको संरक्षणमा हामी सबैजना कर्मचारी साथीहरू सबैजना हामी लाग्नुपर्छ, माया गर्नुपर्छ है। यस्तो बनाएछ ढुङ्गा हान्ने होइन, पुचेर राख्ने, बिचरा धराने उही धराने कोरियाले दिएको भनेर राख्नु परेन है। हामी त फटाक फटाक खालको पनि छौँ नि त होइन। सिसाको घर बनाइदिनुपर्छ, ढुङ्गाले हानिहाल्छ। पर गोलो घर बनाएको दुईवटा पुलिसलाई 24 घन्टा राख्नु परिरहेछ। यतापट्टि स्वास्थ्य चौकीमा ढुङ्गा हानेर फुटाइदियो सिसा होइन, त्यस्तै फुटाइदिनु बर्बाद भएन। त्यसले गर्दाखेरि सबैजनालाई भन्न चाहन्छु, बदमास नबनाऊ हामी होइन। केही गर्नु चाहिँ छैन, अरूले रोपेको उखेल्नु बाहेक हामीले केही गरेकै छैन है।
ऊ त्यहाँनिर बोर्ड छ, त्यो बोर्ड पनि फाटेछ, कसैले जबरजस्ती तानेको हो कि होइन, त्यस्तो पनि छौँ नि त होइन। हाम्रो नगरपालिकाको बोर्ड पनि के अरे च्यातिदिएको छ, राखिराखेको छु चिनो बनाएर, पछि सङ्ग्रहालयमा राख्नुपर्छ। यतातिर त्यस्तो नहोस्। कर्मचारीहरूले इमान्दार भएर काम गर्नु है, इमान्दार भएर काम गर्ने हो। काम गरेको गरेकै, काम गर्दाखेरि एकदम राम्रो हुन्छ, मनमा पनि शान्ति, काम गरेको गरेकै। यतातिर त्यो मर्न आँटेको बिरुवालाई पानी लाउनु भनेको छु, कता गयो त्यो बहिनी? यता स्याट्ट लाउनु पऱ्यो, भरे आउँछ है म हेर्न फेरि, बेलुका यसो छाम्दा चिसो हुनु पऱ्यो, होइन भने भोलिदेखि फेरि नआउनु। मेरो त त्यस्तो खालको पनि हुन्छ फेरि। कता गयो त्यो एकराजी? ल यहाँ यसो स्याट्ट पारेर ऊ त तलसम्म भरे बेलुका म हेर्न आउँछु, यसो छाम्दा छाम्दा चिसो हुनु पऱ्यो, नत्र भोलिदेखि नआउँदा हुन्छ। खालको पनि हुनै पर्ने रहेछ त, के गर्नु, कथाले मलाई यस्तो बनायो नि होइन। ल त्यो छ। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भने नमस्कार छ, जय होस्।
धेरै धन्यवाद। आज।